र नित्य राई आज उहाँ
व्यभिचारिणी मेरिन बेघा सँग
वैवाहिक बन्धनमा बाँधिनु हुँदैछ। दमक 5।
इलाम 7 बुवा धनराज राई आमा विमला राईको सुपुत्री नित्य राईसँग
उहाँ मोती लाल बेघाको सुपुत्र हुनुहुन्छ र अहिले यहाँ बेहुली लिनुको लागि यस प्राङ्गणमा पाल्नु भएको छ।
2081 साल फागुन 18 गते आइतबारको दिन
उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूलाई धेरै धेरै स्वागत।
बुवा मोतीलाल बेघा र ऋतु शेर्माको सिरेन सिमागेन मेन्चिमसारसँग शुभ विवाह किराँत धर्मविधि अनुसार आज सुसम्पन्न हुन गइरहेको छ।
यहाँ हाम्रो
र आज
महिला नेत्री रमा आङदेम्बे, फुलकुमारी आङदेम्बे अनि यहाँ हाम्रो नानीहरू सबै तयारी भइरहेका छन् र यहाँ
बेहुली लिनका लागि उहाँहरू पाल्नु भएको छ र यो वर नित्य राईको अभिभावकको रूपमा बेहुली लिन दिएको छु।
17 थुम 10 लिम्बुवानको रीति निभाउनका लागि उहाँहरूले
र 10
म खिचिदिन्छु, म तपाईँ समाउनु जानु त। ए सरी सरी दाजु, तपाईँ समाउनु त्यहाँ, उता उता उता।
रीतिअनुसार आज उहाँहरूको शुभ विवाह सम्पन्न हुन गइरहेको छ
यहाँ हाम्रो छोरी चेलीको लागि यहाँहरू पाल्नु भएको छ र हामी पनि अब हाम्रो रीत अनुसार यहाँहरूलाई हाम्रो छोरी चेलीहरू दिनको लागि सबै तयारी छौँ है हजुर।
र उहाँहरूलाई स्वागत गरिँदैछ। दुलहा पक्षबाट पाल्नुभएका उहाँहरूले बोलबिन्ती गर्दै हुनुहुन्छ, आज यो शुभ विवाहमा यहाँहरूको छोरीचेली लिन आयौँ है भनेर उहाँहरू बोलबिन्ती गर्नुहुँदैछ। र केही क्षणमा नै हामी उहाँहरूको दलानमा हामी छोरीलाई पुर्याउनेछौँ।
ल सेवारो, आज यो एउटा वैवाहिक बन्धन आजको लागि मात्र होइन, यो युग युगान्तरको सम्म टिकेर रहोस्, हाम्रो पनि आशीर्वाद। लो त म यो दिएँ है त हजुर।
ए बिस्तारै बिस्तारै।
लो हाम्रो छोरी कहाँ छ?
र बाजागाजाका साथ दलान लिएर उहाँहरूलाई पुर्याउनु भएको छ। अब केही क्षणमा हामी छोरीलाई बाहिर निकाल्नेछौँ र छोरीहरू सबै अहिले तयारी भएका छन्। दुलहा पक्षबाट पाल्नुभएका पाहुनाहरू
छोरी चेली आउँदैछ र हाम्रो नानीहरूको शुभ विवाह हाम्रो राईनी लिम्बू परिवारमा अब जाँदैछ।
जोडी कलश जोडी दियो लगायत
यहाँहरूको आज विवाह बन्धनमा जोडिनु हुँदैछ। उहाँहरूलाई आशीर्वाद।
रीतिथिति अनुसार
लो बेहुलीले पहिला बेहुला लगाइदेऊ।
छोरी लिएर बेहुलाको दलानमा हामी लगेर जानेछौँ।
कान्छी यो बेहुला कि बेहुलीको यो?
र यहाँ बेहुलाले बेहुलीलाई माला पहिनेर उहाँले स्वागत
अब यहाँ एकअर्कामा उहाँहरूलाई स्वागत गर्दै स्वयम्वर गर्ने हाम्रो प्रचलनको अनुसार 10 लिम्बुवानको रीतिथिति अनुसार आज उहाँहरू वैवाहिक बन्धनमा बाँधिनु हुँदैछ।
त्यस्तै गरेर दुलहीले दुलहालाई
उहाँहरूको आजको दिनलाई मात्र होइन, दिगो दरिलो र युगौँ युग बरपिपल जस्तो टिकेर रहोस्, समुद्र जस्तो गहिरो बनोस् अनि निल नदी जस्तो लामो भएर एउटा सगरमाथा जस्तो उच्च भएर गरेर खाउन्, हाम्रो आशीर्वाद उहाँहरूलाई।
माला लगाएर स्वागत गर्दैछन्।
ल बेहुली नानी,
र सम्पूर्ण कुलकुटुम्ब मामा माउली दाजुभाइ
बेहुलीको तर्फबाट बेहुलालाई स्वागत गर्दै हुनुहुन्छ
स्वजनहरू आशीर्वाद लिनका लागि सबै भेला भइरहेका छन्।
र यो स्वागत आजलाई मात्रै नभएर एउटा दुर्गा माउले जस्तो मौलेर रहोस्, युग युगान्तरको लागि
र दुलहीले दुलहालाई स्वागत गरिरहेको अवस्था छ।
रहिरहोस्। यहाँहरूलाई हाम्रो तर्फबाट शुभ आशीर्वाद।
र वरमाला लगाएर एक सूत्रमा बाँधिएको छ। जुनी जुनीसम्म उहाँहरूको यो सम्बन्ध अटुट रहोस्, हामी शुभकामना र आशीर्वाद दिन चाहन्छौँ।
मुनिबाट हौ त्यसरी तान्दै मजाले हौ शाबास।
र रीतिअनुसार दुलहीले दुलहाहरू ढोगेर स्वीकारेको अवस्था छ।
ल बेहुलालाई उहाँले आफ्नो बनाइसक्नु भएको छ, उहाँलाई रित अनुसारले ढोगिसक्नु भएको छ हाम्रो दुलही नानीले। ल नानीहरू आउनु।
र केलाङको तार उहाँलाई जोडिदियो। जोडी कलासको साथ जोडी कन्यालाई अगाडि अगाडि दुलहा र दुलहीलाई स्वागत गर्दै दुलहीको वर पक्ष प्रस्थान गर्न लागिरहेका छन्।
र यहाँ मोतीलाल आङलिम्बेको सुपुत्र हुनुहुन्छ। आज उहाँहरूको चार कलमको रित निभाइरहनु भएको छ र हाम्रा बेहुला बेहुलीलाई धेरै धेरै आशीर्वाद।
बेहुलाको बुवा फर्स्ट 11 GR अनेरी कप्तान, फर्स्ट 11 जिआरका अनेरी कप्तान रिटायर
अब मेरिन र नित्यको शुभ विवाह यहाँ सम्पन्न हुन गइरहेको छ।
मोती लाल बेघाको सुपुत्र, उहाँ गोर्खा इन्जिनियरको हुनुहुन्छ।
भर्खरै मात्र दुलहीलाई लिएर घर आँगनमा प्रवेश गरिरहेको छ
उहाँ छुट्टीमा आएर
र उहाँहरूलाई स्वागत।
विवाहको रसम निभाइरहनु भएको छ। र बाटोमा मेरिन र नित्य बेहुला बेहुलीलाई आफ्ना कन्याहरूले बाटो छेकिरहेको अवस्था छ।
मेरिन एवं नित्यको शुभ विवाह।
जबसम्म उहाँहरूलाई कन्यादान दिँदैन तबसम्म अगाडि जान दिँदैन। यो एउटा रीतिभित्र पर्दछ। र स्वागत गरेर उहाँहरूको आज आसनमा उहाँहरूलाई विराजमान गरिनेछ र आफ्ना आफन्त दाजुभाइ भाउजू दाजुभाइहरूले उहाँहरूलाई आशीर्वाद दिनेछन्। र झापा जिल्लाका उत्कृष्ट केलाङ नृत्य प्रदर्शन गर्नका लागि आउनुभएका हाम्रा कलाकार नानीहरू, उहाँहरूले स्वागत गरेर बेहुला र बेहुलीलाई आसनतर्फ लाँदै गरेको अवस्था छ। र इष्टमित्रहरूले भोजन ग्रहण गरिरहेको अवस्था छ। र नानीहरू आफ्ना आसनमा विराजमान भइसकेका छन्। र बेहुलाको बुवा र आमाबाट उहाँहरूलाई टिका लगाएर आशीर्वाद दिनेछन्।
खानु त खुवाउनु त पर्यो होला, बेहुला बेहुली पनि खाएको छैनन् होला। गर्नु पर्यो नि अब, तपाईँ हामी नै त होला नि आउँछ।
सेवा र हजुर। ल स्वागत छ फर्स्ट 11 जिआरलाई।
र यहाँ फर्स्ट 11 जिआरका
फर्स्ट 11।
दाजुभाइ दिदीबहिनीहरू धरानदेखि लिएर दमक, झिलझिले, प्याल्टा हुँदै काकरभिट्टासम्मका फर्स्ट 11 जिआरका धेरै ग्रुपहरू उपस्थित भएका छन्।
नमस्ते नानी।
त्यसो गर्दा 2010 भयो है।
बटालिक पल्टन कता छ हौ? सेवारो बेगा छ। ल सेवारो सेवारो। ल बटालिक, ल सेवारो। फर्स्ट 11 पुरै रहेछ यहाँ। ल यहाँ हाम्रो चेलीबेटीहरू पनि यहाँ रहेछ। ल यहाँहरूलाई पनि सेवारो।
कमल मल्टी रहेको छ। चियापान
यो चार बहिनीले यहाँ राखिदिउँ।
फर्स्ट 11 जिआरका अन्तिम कप्तान
बटालिक पल्टन पुरा आज भेला भएछ।
सेवारो हजुर।
ल सेवारो हजुर। ल बटालिक पल्टनलाई सबैलाई जय गोरख छ है।
ल जय गर भाइ। सेवारो।
ल सेवारो हजुर, सेवारो।
सर के छ?
ए म यहाँ उतार्दैछु तपाईँहरूलाई। ल यो 6 11 3rd 5। ल यहाँ कैद गरिहाल्नु पऱ्यो। यहाँ 3rd 5, यहाँ 2 11,
5 थर्ड हो साहब।
यहाँ 5 थर्ड, यहाँ 6 11। बटालीको बिहामा पुरै 35जना पुगेको छ। कतिजना छ बटालिक पल्टनहरू? 39जना पुग्यो। यहाँ सेकेन्ड 11 भर्खर पाल्नु हुँदैछ हाम्रो कमल श्रेष्ठ।
र आफ्ना आफन्तहरू बुवाबुबाहरूलाई आशीर्वाद दिने काम जारी छ।
पासङ लेम्चा पल्टनका योद्धाहरू, रिटायर्ड योद्धाहरू, उहाँहरूले कार्यरत लडाइँ लडिसक्नु भएको छ।
सेवारो नानी नमस्ते। सेवा सेवा नानी।
रामचन्द्र राई लोकपाल
यो भिडियो दिएको दिएकै हो।
आजको
गेम चाहिँ
ल ल ल,
100 म्याच खेल्छु म है।
हुन्छ हुन्छ।
ओके, अरू पिकअप गर्ने तपाईँले बादमा
सेवारो अदाङमा सेवारो सेवारो, धन्यवाद धन्यवाद।
यहाँ छोरीहरूले
तपाईँ यताबाट जानु, यहाँबाट जान्छ, एउटा निकाल्नु।
ठाडो गर्नुभएको छ।
गरेर लडो टेन्सनमा भनेर।
ल,
खुट्टा बल होला नि, खुट्टा बल्यो होला।
हाम्रो आजको बेहुला र बेहुलीले खाना ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो लोपन्दा र लोपन्दी।
लोकन्दा यहाँ इष्टमित्रहरूले भोजन ग्रहण गरिरहनु भएको छ।
हाम्रो ब्याडमिन्टनका भेटरन्सहरू यहाँ भोजन ग्रहण गर्दै हुनुहुन्छ।
हाम्रो सर
पूर्वाञ्चल भूकु अध्यक्ष।
झापा जिल्लाबाट
खाँदै गर्नु ल।
शेर्मा
होइन, सबैकै राम्रो खिचाउनु पर्छ नि, पक्षपात पो हुन्छ त, मेरो मात्रै राम्रो आयो भने।
जग्गाबाट गर्नुभएको
सेवारो हजुर, जय पहिचान, जय मुकुमलुङ।
यहाँहरूका युवावर्गहरू।
सेवारो।
अहिले उनीहरूले।
याक्थुङबाहरूको धान नाच।
र।